My aim in my life is to be a philanthropist, as it means a person who donates time, money, and experience to the whole world to make this world a better world. As I am a girl who wants to make this world a better world by doing philanthropist and being a social worker, this is my dream to contribute to the world.
अहिले हेडलाइनतिर चाहिँ सेड्रिनासँग नाम जोडेर चाहिँ धेरै इन्टरभ्यूहरू आइरहेछ कि त्यो नाम जोडिरहँदाखेरि चाहिँ नानुलाई अलिकति घाटा लाग्छ कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर। होइन, उहाँहरूलाई पर्सनली कस्तो लाग्छ थाहा छैन।
होइन, सेड्रिनाको मुभी हेर्नु भएको छ तपाईँले?
हेरेछु अलिकति। हजुर।
अलिकति केही थाहा छ कि छैन उहाँको डायलगहरू?
थाहा छैन।
थाहा छैन। गीत त आउँछ होला?
आउँछ।
आउँछ,
आउँछ।
हो।
आउँछ।
आउँछ।
हजुर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
फेरि कहाँ
सेड्रिनाको त अनुभवसँग अफेयर छ भनेर पुरा हल्ला हुन्छ नि, थाहा छ कि छैन तपाईँलाई? तपाईँको त साथी हो नि त।
ए, युट्युबमा चाहिँ एकचोटि देखेको थिएँ।
देखाएको छ।
ए हो, ओके।
हजुर।
कस्तो लाग्छ अनुभव चाहिँ?
राम्रो लाग्छ, उसको एक्टिङ मनपर्छ। म त मेरो बाबाको नि ड्रिम हो, म सानैदेखि म बिजनेस लेडी बनौँ अनि बाबाको कम्पनी ह्यान्डल गरौँ, त्यही भएर मलाई चाहिँ बाबाको इच्छा पुरा गर्नु छ, त्यही भएर बिजनेस लेडी।
ए हजुर, ओ हजुर। अनि आफ्नो इच्छा चाहिँ?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
क्रिमसन टिभी र रङ्ग खबरमा नानीलाई स्वागत छ।
नमस्ते, thank you.
के छ हालखबर?
ठिक छ,
कति राम्री तपाईँ, के गर्नुहुन्छ?
thank you so much. अहिले म बस्दैछु।
बस्दै हो? होइन, मैले के गर्नुहुन्छ भनेर कति राम्री राम्री हुनलाई चाहिँ के गर्नुहुन्छ भने हो क्या खासमा?
हजुर। ए, म राम्रो हुन क्रिम लाउँछु।
ओहो, कुन क्रिम लाउनुहुन्छ?
सेटाफिल।
ओहो, र कति टाइम लाग्छ त मेकअप
लाग्दैन।
क्रिम लाउन? क्रिम मात्रै लाउनुहुन्छ?
हजुर, कहिले काहीँ मात्रै मेकअप लाउने हो।
ए हजुर।
हजुर।
सो अहिले नानु क्रिस्टिना खड्का होइन हजुरको नाम, अहिले चाहिँ पुरा मिडियाले हजुरलाई एकदमै फलो गरिराख्नु भएको छ, धेरैवटा ब्युटी पेजेन्ट पनि जितिसक्नु भएको छ, कस्तो लाग्दो रहेछ त?
यो जित्दा अनि यस्तो हुँदा चाहिँ धेरै प्राउड अनि धेरै एक्साइटेड अनि धेरै ह्याप्पी फिल हुन्छ।
कुन क्लासमा पढ्नुहुन्छ?
अहिले म 6 ग्रेड।
6 है।
हजुर।
कस्तो छ त पढाइ?
राम्रो छ।
कुन स्कुल?
रेजो इन्टरनेसनल स्कुल। हजुर।
अब मोडलिङमा आइसक्नु भएको छ, धेरै नै जिति पनि सक्नु भएको छ, जितिराख्नु भएको छ होइन? कसरी चाहना लाग्यो यो मोडलिङ क्षेत्रमा आउने चाहिँ, के भन्नु?
म सानै हुँदादेखि चाहिँ एउटा प्रोग्राममा गएको थिएँ, लिटल स्टार। त्यहाँदेखि चाहिँ मलाई मन लाग्यो अझै प्रोग्राममा जाएँ, त्यही भएर मामुले मलाई अझै सपोर्ट गर्नुभयो, त्यही भएर यहाँसम्म आएँ।
अहिलेसम्म चाहिँ नानुले के के जित्नुभयो त्यो हामीलाई, हाम्रो दर्शकहरूलाई के भनिदिनुहोस् न।
अहिलेसम्म चाहिँ म लिटल स्टारमा फर्स्ट टाइम जितेको थिएँ 2016मा।
कति? 26।
हजुर, त्यसमा चाहिँ म फर्स्ट रनर अप भएको थिएँ। म 7 इयर्स ओल्ड थिएँ। त्यसपछि म 2018मा लिटल प्रिन्स एन्ड प्रिन्सेस।
हजुर, विनर।
हजुर। त्यसपछि अर्को 2019मा नेसनल किड्स अफ the इयरमा विनर भएँ।
हजुर,
त्यसपछि मिस नेपाल जुनियरमा विनर भएँ। अनि यो लास्ट, हजुर, अनि रिसेन्टली चाहिँ अहिले भर्खरै चाहिँ एसिया पेसिफिक लिटल प्रिन्सेसमा विनर भएँ।
रिसेन्टली हजुर, मिस नेपाल जुनियरमा पनि विनर भइसक्नु भएको छ होइन?
हजुर।
के छ अब ठुलो भइसकेपछि त मिस नेपाल सिनियरमा पनि जाने होला नि होइन?
अब त्यो त सोचेको छैन, अब त्यो त फ्युचर हो, तर म जान्छु होला।
स्योर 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 जस्तो लागिरहेछ मलाई।
हजुर।
अब इन्टरनेसनल ब्युटी पेजेन्ट पनि जितिसक्नु भएको छ होइन?
हजुर।
कस्तो हुँदो रहेछ त आफ्नो देशको, आफ्नो कन्ट्रीको नाम चाहिँ इन्टरनेसनल लेभलसम्म चाहिँ पुऱ्याउँदाखेरि कस्तो लाग्यो हजुरलाई?
एकदमै ह्याप्पी भयो अनि प्राउड फिल भयो, किनकि त्यो त नर्मल नेसनल प्रोग्राम होइन, त्यो त इन्टरनेसनल प्रोग्राम हो। त्यही भएर it's Singapore, त्यही भएर धेरै राम्रो फिल भयो।
सिङ्गापुर भएर मात्रै धेरै राम्रो फिल भयो कि नेपालको नाम चिनाउन पाउँदा नि?
हजुर, किनकि नेपालको नाम चिनाउन पायो, किनकि it's international program.
हजुर, Recently चाहिँ तपाईँले सिङ्गापुरमा जितिसक्नु भएको छ ब्युटी पेजेन्ट, कतिजना हुनुहुन्थ्यो प्रतिस्पर्धीहरू?
42 plus countries.
42वटा देशलाई चाहिँ तपाईँले एकदमै पछारेर आफ्नो हाम्रो नेपालको नाम चाहिँ शिखरमा लानुभयो नि त।
हजुर।
अब फर्दर प्लान चाहिँ के छ नानुको?
अब फर्दर प्लान चाहिँ म स्टडिज गर्छु। अब स्टडिजमा ध्यान दिनुपर्छ, किनकि मामुले भनिसकेको छ कि ग्रेड 6बाट चाहिँ अब ठुलो।
हजुर, ठुलो अलिक क्लास अलिकति हायर हुँदै जान्छ होइन, गाह्रो पनि हुन्छ होइन, त्यही भएर स्टडीलाई चाहिँ अलिकति टफ लेभलमा चाहिँ पुऱ्याउन चाहनुहुन्छ होइन?
हजुर। हजुर।
7 वर्षको सानै उमेरदेखि जो चाहिँ आमाको काखमा खेलिराख्नुहुन्छ अहिलेको बच्चाहरू, तपाईँले चाहिँ आफूलाई ब्युटी प्याजेन्टमा लगेर चाहिँ फर्स्ट रनर अप हुनुभयो।
हजुर। हजुर।
कस्तो त्यति बेला के थियो माहौल अनि कसरी चाहिँ फर्स्ट रनर अप मात्र हुनुभयो तपाईँ?
अब म त्यो बेला सानै थिएँ, त्यो मेरो फर्स्ट प्रोग्राम थियो, त्यही भएर मैले धेरै हार्डवर्क गरेको थिएँ। तर मैले त्यति पनि धेरै हार्डवर्क गरेको थिएन किनकि म सानै थिएँ, म त्यति लाइक थाहा पनि थिएन, त्यही भएर म जति गर्न सक्थेँ त्यति भएर म फर्स्ट रनर अप भएको।
हजुर, भनेपछि 7 वर्षदेखि चाहिँ अब कन्टिन्यू अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले म 11। हजुर।
11, 7, 8, 9, 10, 11 वर्ष, 11 वर्षसम्म आइपुग्दा चाहिँ तपाईँले इन्टरनेसनल लेभलको ब्युटी प्याजेन्ट चाहिँ जितिसक्नुभयो।
हजुर।
सो योभन्दा बाहेक चाहिँ ब्युटी प्याजेन्टभन्दा बाहेक चाहिँ नानुको ट्यालेन्ट चाहिँ के के छ?
अब मलाई डान्स गर्न मन लाग्छ, स्विमिङ गर्न मन लाग्छ।
हजुर,
मलाई स्विमिङ चाहिँ सबभन्दा फेभरेट हो।
हो,
त्यसपछि मलाई कुकिङ नै गर्न मन लाग्छ।
के के पकाउनुहुन्छ?
म पास्ता बनाउँछु, मोमो ऱ्याप गर्छु, त्यसपछि पिज्जा बनाउँछु।
ओ हजुर,
घरमा मैले अस्ति चाहिँ पास्ता अनि केक बनाएको थिएँ।
कसले सिकायो तपाईँलाई?
मलाई यतिकै स्कुलमा कुकिङ क्लास लिन्छु, त्यसपछि मामु दादा।
ए,
हजुर।
भनेपछि तपाईँले कुकिङ गरेको सुन्दाखेरि चाहिँ मलाई तपाईँ होटल म्यानेजमेन्ट पढेर चाहिँ ठुलो रेस्टुरेन्ट खोल्नुहुन्छ जस्तो लाग्यो।
होइन, त्यस्तो त होइन, अलि मलाई ठुलो भएपछि चाहिँ बिजनेस लेडी अनि सोसल वर्कर बन्न मन छ।
तपाईँको बोली कति मिठो के?
Thank you.
के गर्नुहुन्छ यस्तो मिठो बोल्नलाई, मलाई पनि सिकाइदिनु न।
खोइ म जन्मेकै यसरी होला।
ओके, हामीसँग नानुको मम्मी पनि हुनुहुन्छ। सो मम्मीलाई बोलाउने हो?
हुन्छ।
नानुको मामु हुनुहुन्छ हामीसँग। सो हामी मामुलाई पनि स्वागत गर्छौँ। स्वागत छ।
Thank you so much.
हजुरको नाम?
नमस्ते। मेरो नाम पूजा।
पूजा खड्का।
हजुर।
छोरीले त देशको नाम रोशन गरिसकेको छ होइन, इन्टरनेसनल लेभलको ब्युटी प्याजेन्ट जितिसकेको छ। कस्तो लाग्दो रहेछ?
छोरीले भने जस्तै मलाई पनि एकदमै ह्याप्पी अनि प्राउड फिल हुन्छ, एकदमै धेरै।
सानैदेखि यस्तो हो कि नानु अलिक उमेर बढ्दै गएपछि चाहिँ अलिक धेरै भएको हो?
हजुर, ऊ सानोदेखि नै यस्तै नै हो। उसले चाहिँ पहिला उसले अघि नै भनिहाल्यो, लिटल स्टारमा ऊ फर्स्ट रनर भएको थियो, त्यतिखेर 7 इयर्सको मात्रै थियो। फर्स्ट रनरअपमा चाहिँ उसले त्यतिखेर फर्स्ट रनरअप हुनु सँगसँगै उसले चाहिँ बेस्ट ड्रेस पनि पाएको थियो।
हजुर,
अनि त्यसपछि उसको मोस्ट पपुलर पनि भएको थियो होइन, उसको बेस्ट पर्सनालिटी पनि थियो। मोस्ट पपुलर चाहिँ उसले जम्मा 64 जनामा चाहिँ
ए हजुर, ए हजुर,
33,000 भोटमा चाहिँ उसको 22,000 चाहिँ उसैको भोटहरू थियो त्यतिखेर मोस्ट पपुलर भएको थियो।
हजुर। जस्तो अब मिस नेपाल जुनियरमा पनि विनर भइसकेको छ होइन, के छ अब तपाईँको प्लान के छ छोरीलाई चाहिँ अब मिस नेपालतिर पठाउने? अब एज भइसकेपछि त के छ उसको इच्छा अनुसार तपाईँ जान सक्नुहुन्छ कि पढाइ पहिला?
डेफिनेटली अहिले उसले राम्रै गरिरहेछ होइन, मलाई आशा छ राम्रो गरोस् भन्ने, र म पठाउँछु पनि होला। उसले त्यतिखेरसम्म इन्ट्रेस्ट राख्यो भने, किनभने त्यो त अलिकति 5-7 वर्ष अलि पछाडिकै कुरा हो होइन।
हजुर हजुर अझै टाइम छ।
मान्छेको कहिलेकाहीँ बिचमा गएर चाहिँ कतिपय बेलामा इन्ट्रेस्टहरू चेन्ज हुनसक्छ। यदि उसले चेन्ज गर्यो भने त त्यसमा म केही भन्न सक्दिनँ, नत्र उसले जान्छु भने चाहिँ म अभियसली सपोर्ट गर्छु।
जस्तो अघि भर्खरै नानीले म बिजनेस लेडी हुन्छु भनेर भनेको थियो होइन, के छ अब बिजनेस गर्नु पऱ्यो र मोडलिङ क्षेत्रलाई एउटामा रोज्नु पऱ्यो भने चाहिँ केलाई रोज्नुहुन्छ तपाईँ?
हजुर। म त मेरो बाबाको नि ड्रिम हो, म सानैदेखि म बिजनेस लेडी बनौँ अनि बाबाको कम्पनी ह्यान्डल गरौँ, त्यही भएर मलाई चाहिँ बाबाको इच्छा पुरा गर्नु छ, त्यही भएर बिजनेस लेडी।
ए हजुर, ओ हजुर। अनि आफ्नो इच्छा चाहिँ?
मेरो इच्छा पनि बिजनेस लेडी नै हो।
बाबाको इच्छा भन्नुभयो नि त अहिले, त्यही भएर मैले क्रस क्वेसन गरेको कि बिजनेस लेडी नै हुने कि अब फिल्मतिर पनि आउने कि?
ए अब त्यो त पछिको कुरा हो, त्यो चाहिँ अहिले मैले सोचेको छैन।
सो इन्टरनेसनल लेभलको ब्युटी प्याजेन्ट जुन सिङ्गापुरमा भएको थियो, त्यसमा चाहिँ कुन चाहिँ क्वेसनले चाहिँ तपाईँलाई विनर बनायो, याद छ?
एक्चुली त्यहाँ चाहिँ मेरो क्वेसन एन्सर राउन्ड थिएन, त्यहाँ चाहिँ वक अनि आफ्नो ड्रेस देखाउने थियो।
ए हजुर, के थियो? ए हजुर हजुर, मिस नेपाल जुनियरमा त क्वेसन आन्सर राउन्ड थियो होला, के थियो याद छ तपाईँलाई?
हजुर। के थियो मेरो?
मिस नेपाल जुनियरमा चाहिँ तिम्रो what is your aim in your life होला।
हजुर हजुर हो।
हो, त्यही नै हो।
What is your aim in your life?
Answer सुनौँ न हामी पनि।
Okay. My aim in my life is to be a philanthropist, as it means a person who donates time, money, and experience to the whole world to make this world a better world. As I am a girl who wants to make this world a better world by doing philanthropist and being a social worker, this is my dream to contribute to the world.
Okay, यस्तो आन्सर सुनेपछि त्यसै अब होइन ठुलो मान्छेले भन्ने जस्तै भनिराख्नु भएको छ नानीले होइन। के छ, कतिको बिजी हुनुहुन्छ अहिले? इन्टरभ्यू त धेरै भइरहला, मिडियाले धेरै फलो गर्नु, कतिको टाइम म्यानेज हुँदैछ म्याम?
हजुर।
टाइम त त्यही नै हो, अब अरू खास अहिले उसको केही पनि छैन। एकछिन रेस्ट गर्ने, एकछिन खेल्ने, अनि दिनभरिको टाइममा चाहिँ दुई तिनवटा इन्टरभ्यूहरू भइरहेछ, त्यस्तै छ, टाइम मजाले म्यानेज भइरहेछ।
हजुर, अहिले स्कुल बिदा हो?
हजुर,
हजुर।
के को बिदा छ अहिले?
अहिले चाहिँ उसको समर भेकेसन।
नानु यहीँ पढ्ने हो कि बाहिर?
होइन, बाहिर पढ्छ।
कुन ठाउँ?
हजुर, सिङ्गापुरमा पढ्छ।
सिङ्गापुर। हजुर,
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 अहिले भ्याकेसन छ, कहिलेसम्म चाहिँ बस्नुहुन्छ नेपाल?
अब उसको लगभग लगभग ऊ त्यस्तै 15-20 दिन बस्छ होला अझै।
सिङ्गापुरको साथीहरू कतिको मिस गरिराख्नु भएको छ?
मिस गरिरहेको छु।
बेस्ट फ्रेन्ड छ?
छ, उसको नाम चाहिँ जुड।
के हो नाम? जुड।
ऊ चाहिँ साउदी अरेबियाबाट आएको।
ओके, साउदी अरेबियाबाट।
हजुर।
हजुर,
सिङ्गापुरतिर स्कुलमा चाहिँ अब साउदी अरेबियाबाट आउनु भएको छ तपाईँको बेस्ट फ्रेन्ड, नेपाली सिकाउनु भएको छ कि छैन?
हजुर, अलिअलि उसलाई सिकाएको छ मैले।
के के भन्नु सिकाउनु भन्नु न।
लाइक उसलाई how are you त्यतिकै ऊ त्यति धेरै चाहिँ प्र्याक्टिस गर्न सक्दैन, तर कुनै कुनै थाहा छ उसलाई, 1 2 3 10सम्म आउँछ।
हजुर,
म जहिले सिकाएर आउँछु उसलाई।
तपाईँलाई उसको क्यारिकेचर गर्न आउँछ? कसरी 1 2 3 भन्छ एकचोटि भनिदिनुहोस् न।
1 2 3 4 5 5 5, खोइ कसरी भन्छ मलाई थाहा छैन।
पञ्च। ओके, तपाईँको यो बोली त्यो स्माइल छ नि, ठ्याक्कै सेड्रिना शर्माकोसँग मेल खाने कि के हो? कोइन्सिडेन्ट हो कि के हो यो?
फेरि सेड्रिनाको कुरा आइहाल्यो है आज पनि।
सेड्रिना चाहिँ एक्चुली मेरो फ्रेन्ड हो।
ए ओके,
ऊ चाहिँ म सानैदेखि हामी एउटै स्कुलमा पढेको थियौँ। त्यसपछि ऊ पनि राजश्री गुरु।
फ्रेन्ड दिदी पनि भन्नु पर्यो अब होइन, सबैले सेड्रिना भन्दा चाहिँ सानो छ, कसरी
हजुर।
ए हजुर
फ्रेन्ड भयो भन्छन्।
हजुर, ऊ चाहिँ 9th ग्रेडमा हो, म चाहिँ 6th ग्रेडमा हो।
अब ऊ सिनियर हो, ऊ चाहिँ
तर हामी सँगै बस्ने भएर चाहिँ हामी दिदी बहिनी केही भन्दैनौँ, त्यही भएर नर्मली कुरा गर्छौँ। त्यसपछि हाम्रो फेसन सो अनि प्रोग्राममा पनि गएको थियौँ।
हजुर,
ऊ पनि लिटल स्टारमा गएको थियो।
कस्तो नेपालमा हुँदा चाहिँ सेड्रिनासँग चाहिँ कस्तो खालको कुरा मिल्थ्यो कि मिल्दैन थियो? झगडा कतिको हुन्थ्यो?
झगडा त हुन्थेन, हामी यत्तिकै हामी जहाँ पनि सँगै जान्थ्यौँ।
मिल्छ, उनीहरूको एकदमै राम्रो छ। विशेष गरी उसको मामुले एकदम माया गर्छिन्छ उसलाई, एकदम राम्रो हुनुहुन्छ।
ए हजुर
अनि त्यो कारणले गर्दाखेरि हामी पनि प्रोग्रामहरूमा प्रायः प्रायः सँगै भइरहन्छौँ। त्यो कारणले गर्दाखेरि पनि हामी दुईजना मिल्ने भएर पनि बच्चा बच्चाहरू मिलेको होला सायद।
हजुर, जस्तो अहिले हेडलाइनतिर चाहिँ सेड्रिनासँग नाम जोडेर चाहिँ धेरै इन्टरभ्यूहरू आइरहेछ कि, त्यो नाम जोडिरहँदाखेरि चाहिँ नानुलाई अलिकति घाटा लाग्छ कि जस्तो लाग्छ कि लाग्दैन?
हजुर, होइन, घाटा त त्यस्तो केही पनि हुँदैन पक्कै पनि।
हजुर
अब साथीसँग नाम जोड्दाखेरि त केही पनि घाटा लाग्दैन होइन।
हजुर हजुर हजुर
तर फर्स्ट कुरा चाहिँ यो कहाँबाट आयो भने ऊ पनि सानो बच्चा भएको कारणले गर्दा, ऊ पनि बच्चा भएको सायद कसैलाई पनि थाहा थिएन होला।
हजुर,
सेड्रिनालाई चिन्नुहुन्छ भनेर भन्दाखेरि उसले चिन्छु, मेरो साथी नै हो भनेर भन्यो। अनि त्यहाँबाट चाहिँ अनि उसको नाम आइ नै रहेछ।
उसको नाम चाहिँ त्यहाँबाट चाहिँ भाइरल भइरहेछ होइन?
हजुर हजुर, मलाई त राम्रो लाग्छ, अब उहाँहरूलाई पर्सनली कस्तो लाग्छ थाहा छैन।
होइन, जस्तो अब सेड्रिना त स्टार भइसकेको छ, मुभी फर्स्ट डेब्यू मुभी नै उसको त सुपर हिट भइसकेको छ होइन?
हजुर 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 हजुर
नानुलाई पनि म पुरा शङ्का लागिरहेछ कि एकचोटि चाहिँ फिल्ममा आयो भने चाहिँ खाइदिने होला कि, इन्डस्ट्री नै खाइदिन्छ जस्तो लागिरहेछ।
हजुर, सबैजनाको माया पायो भने र राम्रो खालको चान्स पायो भनेदेखि राम्रो गर्न सक्छ होला। अरू त्यहाँभन्दा बेसी त अब के भन्ने, तर राम्रो गर्न सक्छ होला।
अफरहरू पनि आएर होला नि त अब त बच्चैदेखि मोडल।
अफरहरू पहिला पहिला चाहिँ अलि पहिला 1-2 वर्ष पहिला अलि त्यतिखेर चाहिँ आएको थियो, किन हामी यहाँ पनि नेपाल पनि त्यस्तो धेरै कन्टिन्यू नबस्ने हुनाले गर्दाखेरि चाहिँ त्यति धेरै अफरहरू पनि आएको छैन अहिले चाहिँ।
हजुर, इयरली आउनुहुन्छ कि मन्थली आउनुहुन्छ कि के छ?
हजुर, हाम्रो टुङ्गै हुँदैन। अब हामी आइरहेको हुन्छौँ, गइरहेको हुन्छौँ, आएको बेलामा कहिलेकाहीँ 1-2 महिना बसिन्छ पनि, फेरि गइन्छ। त्यो कारणले गर्दा त्यति धेरै टुङ्गो हुँदैन। बिजनेसको सिलसिलामा हो, यहीँ भन्ने कुरा हुँदैन होइन। त्यो कारणले गर्दाखेरि आउजाउको चाहिँ टुङ्गै हुँदैन हाम्रो।
जस्तो सिङ्गापुर भन्नुभयो है बस्ने तपाईँहरू, सिङ्गापुर भन्नुभयो, सिङ्गापुरमा हुँदा चाहिँ नेपाल कतिको मिस हुन्छ नानु?
हजुर हजुर हजुर
अब नेपाल त मिस भइहाल्छ, किनकि मेरो रिलेटिभ सबैजना यहीँ छ, मेरो फ्रेन्ड्स पनि यहीँ छ।
हजुर,
तर त्यहाँ चाहिँ हाम्रो लाइक ड्युटिजमा आफ्नो स्पोर्ट्स पढाइमा त्यति ध्यान हुन्छ, हामी त्यति ध्यान चाहिँ दिन मिल्दैन, तर फोन कल्समा अनि मिस भइरहेको छ।
मिस भइरहेको छ, आफ्नो देश मिस भइहाल्छ नि।
हजुर। हजुर,
हजुरलाई चाहिँ कस्तो हुन्छ, नेपाल जाउँ जाउँ लाग्छ कि लाग्दैन? यदि मेरो छोरीको पढाइ त्यहाँ नभएको थियो भने चाहिँ म नेपालमा बस्छु जस्तो लागेको थियो कि?
हजुर, लाग्छ, किन नलाग्नु, आफ्नो देश एकदमै प्यारो लाग्छ होइन। यहाँको विशेष गरी आफ्नो रिलेटिभ्सहरू, आफ्नो फ्रेन्डहरू धेरै यहीँ हुनुहुन्छ, अनि यहाँको खानाहरू एकदमै मिस हुन्छ, आफ्नो बोलीचाली धेरै कुरा मिस हुन्छ।
हजुर, सेड्रिनाको मुभी हेर्नु भएको छ तपाईँले?
हजुर,
हेरेको छु अलिकति। हजुर,
अलिकति केही थाहा छ कि छैन उहाँको डायलगहरू?
थाहा छैन।
थाहा छैन, गीत त आउँछ होला?
आउँछ।
आउँछ
आउँछ।
हो।
आउँछ।
आउँछ।
हजुर, गीत गाइदिनुहुन्छ?
प्रपरली सबै वर्ड्स त थाहा छैन।
हुन्छ, जति आउँछ।
म सघाइदिउँ?
हजुर,
मामु छोरी।
हस्, हुन्छ।
ओके, ल ल, ओके।
मामुन गाई।
3 2 1 गो।
हजुर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
फेरि कहाँ
त्यति है।
हस्।
सेड्रिनाको त अनुभवसँग अफेयर छ भनेर पुरा हल्ला हुन्छ नि, थाहा छ कि छैन तपाईँलाई? तपाईँको त साथी हो नि त।
त्यस्तो थाहा छैन। त्यस्तो सुनेको छ तिमीले?
ए, युट्युबमा चाहिँ एकचोटि देखेको थियो।
देखाएको छ।
ए हो, ओके।
हजुर,
कस्तो लाग्छ अनुभव चाहिँ?
राम्रो लाग्छ, उसको एक्टिङ मनपर्छ।
एक्टिङ मनपर्छ है। जस्तो साउदी अरेबियाको तपाईँको बेस्ट फ्रेन्ड भन्नुभयो, नेपालमा चाहिँ कोही छैन बेस्ट फ्रेन्ड?
छ, मेरो दुईवटा बेस्ट फ्रेन्ड छ।
के हो नाम?
उहाँको नाम चाहिँ
याङ्सु पनि हो।
याङसु पनि हो।
हजुर,
मेरो एक्चुली धेरै बेस्ट फ्रेन्ड छ।
बेस्ट फ्रेन्ड त नर्मली एउटा मात्रै हुन्छ होइन र?
हजुर, तर मेरो सानैदेखि चाहिँ म एउटै स्कुल पढ्ने चाहिँ साइसा अनि सुबी, त्यसपछि
हजुर, उहाँहरू चाहिँ नेपालमै हुनुहुन्छ।
नेपालमा हुनुहुन्छ। साइसा अनि सुबी चाहिँ म थर्ड ग्रेडदेखि बेस्ट फ्रेन्ड भएको, अनि सानैदेखि पनि थियो।
ए हजुर।
सुबी चाहिँ पहिलेदेखि नै हो, साइसा चाहिँ।
सो अहिले अब्रोडको बेस्ट फ्रेन्ड हुनुहुन्छ साउदी अरेबियाको, उहाँसँग मिलेर चाहिँ कतिको मस्ती गर्नुहुन्छ, कतिको चकचक गर्नुहुन्छ स्कुलमा? कतिको?
अब चकचक त धेरै गर्न पाउँदैन, त्यही पनि म त्यति धेरै चकचक गर्दिनँ, त्यही पनि हाम्रो स्कुलमा रुल्स हुन्छ, त्यस्तो गर्न पाउँदैन।
स्कुलदेखि बाहेक भेट हुन्छ कि हुँदैन?
भेट त हुँदैन स्कुलदेखि बाहेक।
अहिले उहाँ साउदी अरेबियामा हुनुहुन्छ है, के मेसेज दिन चाहनुहुन्छ तपाईँको बेस्ट फ्रेन्डलाई
हजुर। I love you.
Arabian भाषामा?
मलाई आउँदैन I love you भन्न त।
सिकाएको छैन?
अनि मलाई एक्चुली साउदी अरेबियामा उसले मलाई सिकाएको थियो, तर साउदी अरेबियन भाषा चाहिँ धेरै गाह्रो हुन्छ, अरेबिक भाषा, त्यही भएर मैले
के सिकाएको छ तपाईँ? हजुर, अलिकति पनि सिक्न चाहनु भएन है, धेरै गाह्रो भएर
सिक्न चाहिँ सिकेको थियो, तर मैले बिर्सेँ।
बिर्सिनु भयो अहिले चाहिँ होइन।
हजुर।
सो अब चाहिँ हामी लास्टमै छौँ होइन। नानुले चाहिँ यति धेरै ब्युटी प्याजेन्टहरू जितिसक्नु भएको छ। नानुको चाहिँ अब योभन्दा राम्रो होस्, हामी मिस नेपाल भएको हेर्न पनि चाहन्छौँ तपाईँलाई होइन।
हजुर,
लास्टमा चाहिँ तपाईँको दर्शकहरूलाई यति धेरै माया गरिराख्नु भएको छ नि त अहिले त, के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु कि मलाई सपोर्ट गर्नको लागि धेरै धेरै thank you, अनि यो प्रेसियस टाइम मलाई यो भिडियो हेर्नको लागि धेरै thank you.
हजुर, के भन्नुहुन्छ?
म पनि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको मायाले, तपाईँहरूको सपोर्टले होइन, तपाईँहरूको प्रेरणाले गर्दै आज क्रिस्टिनाले एकपछि अर्को खुड्किलो पार गर्दै आएको छ। अझ धेरै त्यस्तो उसको जर्नीहरू बाँकी छ, त्यो आउने दिनहरूमा पनि यत्तिकै माया गरिदिनुहोस् होइन, त्यही नै भन्न चाहन्छु सबैजनालाई।
हस्, टाइम दिनु त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.